ल guys, welcome back to the new vlog. हेर त, म त मा खैरे माइट जस्तो देखिएको त यार। ओए, भिजाइदिन्छ क्या भोलि मलाई, ल बाबु भनेर नागरिक दाइ। ए, म त यतातिर गाडीमा आएछु, सरी। हामी चाहिँ अब अर्को गाडीमा जान लागेको छौँ। अझै माइटहरू चाहिँ यस्तै हो। अनि के छ, लङ टाइम नो सी हामीहरू। यताबाट आऊ क्या तिमी?
होइन, उता रिभर्स गर्नुपर्छ।
आया यार सबिनजी, ल यसो एसी बढाउ त, गर्मी भयो यार। अझै माइटहरू फेरि अलिक गर्मी चाँडो हुन्छ क्या हामीलाई। आफ्टर अ लङ टाइम म फेरि भ्लगिङमा आइसकेको छु केटाहरू। अब कन्टेन्ट झर्या झरै गर्छ हेर, तिमीहरू पर्खेर मात्र बस। त्यहाँ अगाडि बस्नेले हेर न एड्रेस त, मैले कसरी यहाँदेखि हेरौँ। अब हामी चाहिँ आज चार्ल्स डार्विन लुकआउट पोइन्टमा जाँदैछौँ। एक्ज्याक्टली हामी अझसम्म गएको छैनौँ, नजिकको तीर्थ भनेर हामीले हेला गरेर त्यसलाई अझैसम्म गएको थिएनौँ। तर फाइनली आज हामी एक्सप्लोर गर्न जाँदैछौँ डार्विनको अर्को इन्ट्रेस्टिङ पार्ट। डार्विनको सिटी जतिको फेमस छ त्यतिको फेमस नभए पनि त्यो लुकआउट हामी चाहिँ जान्छौँ अब।
कता जानुपर्छ?
लेफ्ट लेफ्ट, त्यो उतातिर हो त, हामीले बेरीमा त छिर्नै पऱ्यो नि। हल्का भ्यूहरू पनि एक्सप्लोर हान्दै जाउँ होला साथीहरू।
मलाई यसो म फकाउँछु भनेर होला वाला गीत याद आउँछ।
मलाई त्यो पन्छी बोले क्या भन्ने गीत म्युजिक सुन्यो भने चाहिँ पहिलो पहिलो मायावाला आउँछ। वाह यार वाह।
केटाहरू सब भाइबमा हुन् विलमा। यहाँ चाहिँ अगाडिको चाहिँ छुट्टै भाइब चलिरहेको है। यहाँ चाहिँ अगाडिको टोलीहरू
गालैमा भन्ने हो यो।
यो खुल्दैन त हामीलाई त यार,
के रे?
हाम्रो त लाइटै खुल्दैन त,
के भन्यो?
हाम्रो लाइटै खुल्दैन भनेको के
खुल्छ क्या खुल्छ, धैर्य गर न।
धैर्य नै छैन कि अब। कहाँ उहाँ सपना ठुलो देखेको मान्छे यस्तो सानोतिनो म ट्राफिकमा फसेर बस्ने हो त नि। ओ यस्तो गर्दा त मेरो त कपाल खैरो आउँदो रहेछ। सनानीको सनानीको
उतापट्टि जानुपर्छ होइन? सुलभ सुलभ खिचिरहेको छौ भिडियो?
के खिच्ने?
के Tesla?
अँ
Reason number 1 why you should never buy a Tesla.
त्यसको टायर कस्तो हल्ला जस्तो लाग्यो।
देख्यौ, त्यत्तिकै टपको हुन्छ यार टेस्लालाई।
त्यो चल्ने मान्छे
वाह यार, के कडा कुरा भन्यो यार। यही कारणले गर्दा अघि त्यस्तो इलेक्ट्रिक गाडी किन्न नमन लाग्यो मलाई। साइडबाट गएको थाहा पाइएन। एउटा चिटीको सहाराले तिम्रो मन जित्न चाहन्न म।
अगाडिबाट कृपया दाहिने तर्फ नलिनु होला।
गाइजहरू, यहाँ चाहिँ बादल चट्ट ऊ भइरहेको छ, पानी पर्ला पर्ला जस्तो गरिरहेको छ।
हाम्रो एमी ज्याक्सन हेरिदिनु
तर don't worry, पानी परिसकेको छ।
पानी पर्न थाल्यो। सबिनजी अलि बिस्तारै बिस्तारै चलाउनु होला।
अगाडि यहाँ वाइपर पनि चलिसकेको छ।
पवनको गाडी मैले हिजो देखेको एक्सिडेन्ट जस्तै नहोस्।
हामी अब लुकआउटमा गएर मात्र फर्किन नि बेर लाग्ने यहाँ गाइजहरू। पानी पर्न सुरु भइसकेको छ। ओए उता पाम्स्टनतिर त हरी पऱ्यो जस्तो हो यार।
केवल एकचोटि मात्र
वाह यार वाह, नेपाली कोर भने यही हो क्या। यहाँबाट राइट होइन?
चोटि मात्र
आजको जे होस् प्लान क्यान्सल चाहिँ हुन्न। अब हामी लास्टमा लुकआउटमा गएर मात्र पनि फर्किन सक्छौँ।
गाडीमै बसेर अब यता त थरो पानी परेको रहेछ यताको साइडमा।
ओए वाइल्ड पानी परिरहेको यार, यता त पानी परिरहेको थियो यार, यता अलि अगाडिबाटै पानी परिरहेको छ यार, बाटो पुरै के भयो गाइजहरू।
केही पानी छैन क्या अब।
यता चाहिँ दामी वेदर भयो है, पानी हल्का परेर बिदो भएर रहेछ।
सिधै कहाँ जाने हो?
सिधा होइन राइट हो,
सिधा कहाँ जाने?
हामी त एउटै बाटो घुमिरहेको के।
अलि ढिलो घुम्यो के।
ओए आकाश चाहिँ बवाल छ यतातिर। ल गाइजहरू, डार्विन चाहिँ यस्तै छ वेदर, एक ठाउँ पानी पर्छ एक ठाउँ चाहिँ पर्दैन।
यता पानी यता पानी रहेछ।
अनि अलि उता गयो भने चाहिँ फेरि आँखै नदेखि पनि पर्न सक्छ, भरुन्न। यसरी नै बुझ्न सक्नुहुन्छ कि जति हजुरको गर्लफ्रेन्ड पिरियड्समा हुँदाखेरि मुड स्विङ हुन्न, त्योभन्दा धेरै चाहिँ डार्विनको वेदरको मुड स्विङ हुन्छ। भनेपछि आफै मिलाएर बुझ्न सक्नुहुन्छ। न्यू कमर्स प्लिज,
मुटु छ यार।
स्पेसल्ली डिसेम्बरदेखि अप्रिलको बिचमा न्यू कमर्स स्टे होम।
डिसेम्बरदेखि अप्रिल चाहिँ किन हो?
त्यो वेट सिजनको कुरा गरेर क्या, कहिले नगएपछि नि यस्तो भन्दै नजिकको तीर्थ हेला भने जस्तो,
लेफ्ट कि राइट जानु छ त्यो चाहिँ भन न मलाई प्लिज।
लेफ्टतिर हो के?
नजिकको तीर्थ हेला देखेर कहिले गर्नुहुन्न के।
त्यही भएर अहिले
ओहो यहाँ हेर न, यो खिच न।
ए अलि अगाडिबाट खिच त सुशीलजी, यो त दामी आयो यार।
ओहो वाह यार वाह।
ए यो अन्त मारे होइन त,
यार
कस्तो
She is more beautiful than this sunset.
यो पनि केही हो यार, यो नि नेसनल पार्कै रहेछ।
अहिले खाने ठाउँ
यता पनि छ कि केही न केही त।
National park.
Darwin त जहाँ पनि नेसनल पार्कै हो। ए 7 बजीसम्म खुल्दो रहेछ नि, अब त 45 मिनट मात्र हो।
वाह! एन्ड गाइज, ओइ पर्ख न।
बोला के बोला
यही ठाउँमा हो केटाकेटी हो, सर चार्ल्स डार्विन भन्नेको बारेमा पढायो होला तिमीहरूले साइन्समा। यहीँ आएर उनले आफ्नो एक्सपेरिमेन्ट गरेको हुन् वन्यजन्तुहरूको बारेमा, भ्यागुतादेखि सरको how there adaptation work भनेर।
तर ऊ त अस्ट्रेलियाका थिएन नि त सकिन्जी।
उनी अस्ट्रेलियाको थिएनन्, तर सबभन्दा राम्रो चिज अस्ट्रेलियाको यही छ, यहाँनिर it's a perfect habitat for all the living animals in the world.
गाइजहरू, world war टूको लागि पनि एउटा यो पर्फेक्ट डेस्टिनेसन बनेको थियो।
अब हामी नि यहाँ युद्ध गर्ने
अब हामी पनि यहाँ केही न केही अब
बङ्कर यहीँ।
ए बङ्कर
यहाँ चाहिँ हेर्न सकिन्छ, यो चाहिँ सानोतिनो बङ्करै हो।
वान वे रहेछ है।
ओ वान वे, वान वे ल सुलभ यहाँ हेर।
अब हामी चाहिँ इन्टर गरिसकेको छौँ गुफामा।
के अरे सरर मोटर चढेर
कहाँ
के गीत बजाएको के गाइरहेको, हार्भेस्ट पिकनिक एरिया
हार्बर भ्यू पिकनिक, यता पिकनिक एरियाहरू रहेछ नजिक, यस्तो नजिकै यस्तो रहेछ थाहा थिएन।
अनि त्यही तीर्थको हेला त्यो के भन्दै नि हो, यस्तै हो के
अँ ओ नजिकको तीर्थ हेला हो यो।
हेर त नजिकको तीर्थ हेला भन्ने।
ओहो अँ यार,
हामी कति हेला गरिरहेको छौँ यस्तो पर्फेक्ट डेस्टिनेसन।
यहाँ सुलभ यता राइट।
यो चाहिँ हाम्रो वर्ल्ड वारको बङ्कर हो है। यहीँ बसेर अस्ट्रेलियन फौजले गोली बारुद चलाएका थिए।
तर यहाँ पनि हुँदो रहेछ कि ज्याक प्लस
तर नेपाली पारा चाहिँ जहाँ पनि हुँदो रहेछ यार। त्यो नेपालको टोयलेटको भित्तामा मात्रदेखि लिएर अस्ट्रेलियाको वर्ल्ड वारको बङ्करसम्ममा यो नाम लेख्न भ्याएछन्।
खैरे अर्को
सबिनजी तपाईँ यसमा के भन्न चाहनुहुन्छ? एकछिन हाँस्नु ठिकै छ, त्यसपछि भन्नु न।
अब हामी सबिनको ल फाइनल्ली
आइपुग्यो फाइनली, फाइनली केटा हो।
फाइनली आइपुगेको छ है गाइजहरू। बार्बिक्यू गर्ने एरिया पनि रहेछ नि त, भनेको त कहाँ हुनु, बस्ने एरिया पो रहेछ।
पिकनिक एरिया हो, बार्बिक्यू गर्ने ठाउँ छ।
ए यहाँ रहेछ यार।
त्यता छ
यहाँ पनि अब चराचुरुङ्गीहरू त खोज्ने नि हो
किन पोलेर खान
होइन। त्यो लगायतका पुराना हाम्रो भिडियोहरू थियो नि यस्तै नमुना, यो हेर्ने दिनहरू गइसक्यो। अब यो डार्विनमा जाने भेटिन्छन् यस्ता कुराहरू।
Why Charles Darwin
डार्विनमा भेटिनु भनेको त्यो एउटा ऊ मात्रै हो, क्रोकोडाइल।
त्यो केजमा हालेर त्यो पानीमा क्रोकोडाइलभित्र हाल्ने नि डार्विनमै होइन भने
अँ
अँ त्यो क्रोकोडाइल उयसमा होइन त्यो पार्कमा
कहाँ हो त्यो चाहिँ?
फ्लाइङ जम्पिङ फ्रग
आलु जम्मा
दाइकोमा गइहाल्छ नि।
होइन नि, सुशीलले क्लेम गरेर मेरोमा पठाउनु मिल्यो नि त।
ट्रेडर बोट क्लब हो।
यही हो लुकआउट पोइन्ट चाहिँ। वाह यार वाह।
यही हो सच अ डिसपोइन्टमेन्ट भन्न सकिन्छ हामी यहाँ आएर चाहिँ अहिले।
अँ हो रहेछ यार। त्यो हाम्रो सिटी देखिरहेको होइन, त्यही हो डार्विन सिटी।
यही हो है डार्विन सिटी चाहिँ। नयाँ मान्छेहरू सिटी ठुलो हुन्छ यताउति नझुक्किनु होला, यो दुईवटा औँलाकै बिचमा आउँछ
त्यो ठुलो कमिला, त्यो हरियो कमिला, हरियो कमिला देखाउनु
होइन होला हो।
हो क्या ऊ? हेर्नु न त्यहाँ हरियो हरियो छ के,
यो त हाम्रो घरमै हुन्थ्यो त होइन?
त्यही भने ल यो चाहिँ नयाँ कुरा चाहिँ के थाहा पायो भनेपछि यहाँ हाम्रोमा चाहिँ रातो हुन्थ्यो, यहाँ चाहिँ हरियो भएको हुँदो रहेछ है।
रातो हुन्छ क्या हाम्रो घरतिर उता।
ल किन्छ योमा भ्यू पोइन्ट, अरे यो जङ्गल बाहेक केही पनि छैन है।
नगर न एकछिन।
यही त।
ऊ त्यहाँ टाढा चाहिँ एउटा डार्विन सिटी यत्रै दुई औँलामा देखिने सिटी चाहिँ रहेछ, त्यति हो। अनि अर्को भनेको राम्रो पोइन्ट भनेको यहाँ झुन्डिन मिल्दो रहेछ, ए त्यो नि मिल्दो रहेनछ।
मिल्दैन रहेछ जम्मै।
Such a disappointment once again guys. ल अफिसियली लास्टमा गएर चाहिँ दाल भातकै भ्लग बनाउनु पर्ने भयो है। यहाँ सच अ डिसपोइन्टमेन्ट भन्ने कुरा यस्तै लाग्यो। यता हेरोमा दुइटा पिकनिक खाने ठाउँ रहेछ। अब पानी परेको बेला बार्बिक्यू गर्न नि मिलेन हेर गाइजहरू,
नत्र म के परेको
नत्र भए यहाँ केही न केहीको व्यवस्था चाहिँ हुन्थ्यो। एउटा ग्रिन एन्ड भन्ने थियो, त्यसलाई पोलेर भए नि खाइन्थ्यो यहाँ।
त्यो कमिला खाएको कमिला
रक्सी त
कमिला त हुन्छ नि साथी।
हराउलाई छिटो आऊ। यस्तो
मैले खानै छोडेँ यार।
रक्सी पानी खाउ न, पानी मैले छिर्किरहेको छु।
जे जस्तो होइन अस्ट्रेलियामा सुविधा चाहिँ कडा हुन्छ है, जहाँ पनि पानी र टोइलेटको चाहिँ सुविधा हुन्छ। गाइजहरू फाइनली अब हामी चाहिँ यहाँदेखि निस्किन लाग्यो। हल्का सन सेट भन्छन् होइन त भइरहेको अवस्था। हामी चाहिँ अब घर गइन्छ यहाँदेखि। खासै केही त लागेन, तर I was never disappointed with Mister Sabin Khatri AKA Isaac न्युटनको अर्को अवतार, चार्ल्स डार्विनको पनि दोस्रो होइन पहिलो अवतार हो, चार्ल्स डार्विनै दोस्रो अवतार हुन् सबिनजीको खासा भन्नुपर्ने हो भने चाहिँ।
अब ठिकै छ, हामी चाहिँ घर गइन्छ, दाल भात 24 आवर खाइन्छ, अनि त्यसपछि घपलक्क सुतेर भोलिदेखि फेरि काम चालु। एक दिनको छुट्टी यही हो। अब अस्ट्रेलिया यस्तै नै हो साथीहरू।
हिजो पनि छुट्टी थियो यार।
ल भाइ,